बर्थडेमा कहीँ बाहिर घुम्नु जाने प्लान पनि त्यत्तिकै भइरहेछ। कोरोना फेल हो, 50 क्यान्सर सबै कुरो। उनीको फर्स्ट बर्थडे मनाउनु पनि त्यत्तिकै भयो। दिदीहरू।
राम्ररी हेर्दैछ।
राम्ररी। हजुर, अब्जर्भ गर्दै सबलाई।
लु डेमो हेरौँ, डेमो।
यता यता जानुपर्छ हौ।
लोगेन त होला।
उहाँहरूको पनि के भन्नु छ कि के गर्ने भाइले पनि भन्छ हो, के समथिङ ल भन्नुपर्छ नि।
हजुर हजुर। अच्छा, कुन परिस्थितिमा तपाईँहरू यो परिस्थितिमा झेलेर आउनुभयो तपाईँहरू? पहिला तपाईँलाई जब पोजिटिभ भन्ने आयो, अनि त्यसपछि तपाईँलाई आएपछि नानीको नि आयो, कस्तो फिल भएको थियो, कस्तो अनुभव भएको थियो तपाईँलाई?
हजुर, हामीलाई त खै कस्तो फिलै भएन, मैले त अब पत्याएको पनि थिइनँ होइन, किनभने मलाई कुनै तकलिफ भएन, त्यसले गर्दा त्यस्तो फिलै हुनु पाएन। तर जब के अरे पोजिटिभ आयो भनेको सुन्ने बित्तिकै एकपल्ट झसङ्ग चाहिँ भयौँ, तर पनि त्यस्तो कुनै घबराहट जस्तो केही कुरो भएन, किनभने अब हामीलाई तकलिफै थिएन नि त। अनि त्यसले गर्दाखेरि कोही साह्रो परेन। फेरि भएन उहाँ गएर पनि हामी एकदम तपाईँहरूले यति साह्रो सपोर्ट गर्नुभयो, यति साह्रो सहायता पुऱ्याउनु भयो, बस्नदेखि लिएर सबै कुरोमा एकदमै सहायता पुगेकोले गर्दा हामी नानीसँग एकदमै आरामसँगले उहाँ सबै कुरो हुन सक्यो है।
कहाँदेखि चाहिँ आउनुभएको तपाईँहरू? कहाँदेखि चाहिँ कहिले आउनुभएको?
दिल्लीबाट आएको थियौँ। हामी 30 तारिक आएको।
जब तपाईँको टेस्ट भएर रिपोर्ट आयो, गाउँको कस्तो रियाक्सन?
गाउँले?
गाउँबाट एकदमै राम्रो, एकदमै राम्रो थियो। उहाँहरूले जति सपोर्ट गर्नुभयो, म चाहिँ उहाँहरूलाई सबैलाई नै म धन्यवाद दिन चाहन्छु, किनभने सबैले यति गर्न सक्दैन है। उहाँहरूले हामीलाई एकदमै सपोर्ट गर्नुभयो। त म सरी पनि भन्न चाहन्छु, हामीले गर्दा तपाईँहरूलाई धेरै दुःख पनि भयो है। अनि के गर्नु अब यस्तै हो, अब आउनै पर्ने थियो, अब बाध्यताले गर्दाखेरि है यो सबै कुरो हुन गयो।
नानी चाहिँ कति उमेरको?
नानी 11 महिनाको।
नानीको पनि पोजिटिभै आएको थियो है?
हजुर, आएको थियो भनेर चाहिँ अब लगेको हो।
हजुर।
नेगेटिभ बनाएर चाहिँ पठाउनु भयो उहाँबाट।
यहाँ दार्जिलिङ चाहिँ कहिले फर्किनु भयो तपाईँहरू?
हिजोको दिन।
हिजो बेलुका।
हुन्छ।
के भन्न चाहनुहुन्छ?
पहिले त तपाईँ टाइफोइड भएर मेडिकल कलेजमा हुनुहुन्थ्यो आफै।
हजुर। हजुर।
जब थाहा पाउनुभयो तपाईँको मुमा र नानी दुवैजनालाई पोजिटिभ आयो, आफू हस्पिटलको आइसोलेसनमा कस्तो फिल गर्नुभयो त्यतिखेर?
हजुर। मैले कहिले सोचेको थिइनँ कि मलाई यस्तो पाराले यो सबै कुरो हेर्नुपर्छ भनेर। तर जब मैले सुनेँ कि मेरो नानीलाई आमालाई भयो भन्दा चाहिँ मलाई धेरै अलिकति भित्र अलिकति डर जस्तो पनि लागेको थियो। तर जब मम्मीहरू तल जानुभयो हस्पिटलमा र जब तलबाट सुनेँ कि मान्छेहरूलाई 4-4 दिनमा पनि हप्ता दिनमा पनि छोड्दैछ, 3-3 दिनमा पनि छोड्दैछ भन्दा चाहिँ मलाई धेरै खुसी लाग्यो कि यो कुनै ठुलो कुरो चाहिँ होइन रहेछ जस्तो लाग्यो मलाई त्यति लाग्यो। किनभने जब मम्मीले तलबाट भन्नुभयो कि तलबाट धेरैजनालाई तपाईँको 3 दिनमा 4 दिनमा पनि छोड्दैछ भन्दैछ त मलाई धेरै धेरै होप लाग्यो त्यसले गर्दा। र त्यहाँदेखि चाहिँ मलाई अलिकति त्यहाँदेखि मलाई त्यति डर लागेन यो कुराले गर्दा, किनभने मैले आमालाई सोधिबस्थेँ, उहाँको हेल्थ एकदमै ठिक थियो, नानी एकदमै एक्टिभ थियो भनेपछि त्यो भएर चाहिँ मलाई त्यति डर लागेन सर क्या।
अन्त हजुर। अनि जुन चाहिँ अहिले हामी देख्दैछौँ गाउँघरमा मान्छे आउँदा मान्छे पस्नु नदिने जुन चाहिँ गाउँहरू छ, त्यस्तो गाउँ बिचमा यस्तो गाउँको बाक्लो गाउँको बिचमा पनि है एकदमै बाक्लो छ, त्यो दुई दुईवटा पोजिटिभ केस, तपाईँ आफै बिमारी है, गाउँघरले चाहिँ कस्तो किसिमले सपोर्ट गर्यो तपाईँहरूलाई?
म भनौँ भने धेरै थ्याङ्कफुल छु सरहरूलाई, तपाईँहरू सबैलाई, गाउँ समाजलाई कि तपाईँहरूले धेरै सपोर्ट गर्नुभयो। सायद चाहिँ तपाईँहरूको सपोर्टको बिना सायद चाहिँ यत्रो पोसिबल पनि हुने थिएन होला। तपाईँहरूले जुन गाडीहरू एरेन्ज गरिदिनु भयो र तपाईँहरूले मोरली सपोर्ट गर्नुभयो हामीलाई, र स्पेसली म धेरै धन्यवाद दिन्छु अर्जुन सरलाई, उहाँले सुरुदेखि लिएर अन्तसम्मै साथ दिनुभयो र तपाईँहरू सबैलाई म सायद चाहिँ नाम पनि चिनिनँ होला, तपाईँहरू सबैले सपोर्ट गर्नुभयो, त्यसलाई म धेरै धन्यवाद छु। सायद चाहिँ तपाईँलाई एउटा कुरा भनौँ भने त मैले अन्य अन्य सरलाई भनेको पनि थिएँ कि अब म तलबाट टाइफोइडको छुट्टी लिएर आउँछु, म मेरो नानीलाई लिएर म जान्छु दिल्ली, म यहाँ बस्दिनँ। म उहाँलाई त्यो भनिसकेको थिएँ मैले, किनभने म अलिकति ज्यादा भएको थिएँ, डिस्करेज भएको थिएँ कि मतलब मलाई लाग्दै थियो कि मेबी यहाँ त्यति राम्रो ट्रिटमेन्ट पाउँदैन होला, म दिल्ली गएँ भने एटलिस्ट म कुनै प्राइभेट हस्पिटलमा राम्रै राखेर गर्नु सक्छु होला भन्ने, र म धेरै डिस्करेज भएको थिएँ। तर सरले मलाई सपोर्ट गर्नुभयो कि नसुर्ताउनुहोस्, तपाईँलाई यहाँ केहीको पनि प्रब्लम हुँदैन, तपाईँले सायद चाहिँ तपाईँले त्यो दिल्लीभन्दा पनि ज्यादा राम्रो यहाँ तपाईँले पाउनुहुन्छ होला भनेर, र साँच्ची नै पायो पनि त्यो कुरा क्या तपाईँहरूको सबैकोबाट।
पाइयो पनि।
म साँच्ची नै धेरै थ्याङ्कफुल छु तपाईँहरूलाई, किनभने यो आज ठुलो कुरो भएछ, सबै देशमै धेरै ज्यादा उयो भएर रहेछ, र पनि तपाईँहरूले सपोर्ट गर्नुभयो नडराई, त्यसलाई म धेरै धन्यवाद छु तपाईँलाई। र सायद चाहिँ मलाई लाग्छ कि यो त्यस्तो ठुलो कुरो पनि होइन रहेछ। जब म परेँ नि, मेरो फ्यामिली पऱ्यो, त्यसलाई मैले रियलाइज गरेँ कि मेरो नानीहरू एकदम एक्टिभ थियो, सबैजना थियो। र जब मैले तलको खबरहरू सुनेँ कि जसरी छोड्दैछ 3 दिनमा 4 दिनमा, त्यो एकदमै राम्रो पोजिटिभ कुरा भयो हाम्रो लागि। र thank you so much तपाईँहरू सबैलाई।
Thank you.
नमस्कार, म अर्जुन छेत्री, फ्राइमल ग्राम सुधार समितिको सचिव। आज तपाईँहरूले देखिहाल्नुभयो कि हाम्रो गाउँका दुई सदस्यहरू, एकजना श्रीमती कमला छेत्री उमेर 58 वर्ष अनि अर्को नानी भ्यालेन्टिना छेत्री 11 महिनाको मात्र, अनि दुईजनालाई कोरोना भाइरसबाट सङ्क्रमित हुनुभयो उहाँहरू। अनि उहाँहरू सङ्क्रमित भए पश्चात अब हामी गाउँले जति सक्दो उहाँहरूलाई सहयोग पुर्याउने कोसिस गऱ्यौँ। यसमा म हाम्रो प्रत्येक गाउँको सदस्यहरूलाई पनि धन्यवाद दिन्छु, कारण त्यो घडीमा हाम्रो गाउँको कोही सदस्यहरू पनि अत्तालिएनन् अनि प्रत्येकले मलाई पनि फोन गरेर बताउनुहुन्थ्यो कि केही छ भनेदेखि हामीलाई पनि भन्नुहोस् भनेर उहाँहरूको पूर्ण हामीले सपोर्ट पायौँ। विशेष गरी हाम्रो कमला छेत्रीज्यू, उहाँको छोरा ध्रुव छेत्री अनि नातिनी भ्यालेन्टिना छेत्री, उहाँहरू 30 तारिक मईको दिन दिल्लीबाट यहाँ आउनुभएको थियो। अनि उहाँहरू यहाँ आउँदाखेरि बाटोमा उहाँहरूको यो शरीरको तापमानको जाँच गरिएको थियो अनि त्यो हेर्दाखेरि उहाँहरू एकदमै नर्मल भएको कारणले गर्दा उहाँहरूलाई होम क्वारेन्टाइन बस्ने सुझाव दिएको थियो। त्यही आधारमा हामीले अब गाउँमा उहाँहरूलाई होम क्वारेन्टाइनमा राख्ने व्यवस्था गऱ्यौँ। अनि उनीहरूको घर दुई तल्ले भएकोले गर्दाखेरि जो दिल्लीबाट आउनुभयो उहाँहरू चाहिँ माथिल्लो तलामा बस्ने अनि जो दुई सदस्यहरू अन्य श्रीमती कमला छेत्रीको श्रीमान अनि उहाँको छोरी चाहिँ तल्लो तलामा बस्ने हामीले व्यवस्था गऱ्यौँ। उहाँहरूको चुला पनि अलग्गै अनि उहाँहरूको शौचालय पनि एकदमै अलग्गै। तर हामीले अचानक उहाँहरूले हामीलाई जनाउनु भयो कि 7 तारिकको दिन उहाँहरूले जनाउनु भयो कि उहाँहरूलाई अलिकति केही नानी र विशेष हाम्रो ध्रुव छेत्रीलाई अलिकति ज्वरो आयो भनेर उहाँहरूले हामीलाई बताउनु भयो। अनि त्यही आधारमा उहाँहरूलाई सदर अस्पताल पठाइयो कि टेस्ट गर्नुको निम्ति। तर त्यस दिन अब आइतबार परेको कारणले गर्दा टेस्ट हुन सकेन। अनि उहाँहरूको टेस्ट नेक्स्ट डे 8 तारिकको दिन गराइयो। अनि त्यो टेस्ट गरे पश्चात हामी उहाँहरूको रिपोर्ट के आउँछ भनेर पर्खिरहेको थियौँ। त्यतिमा हाम्रो ध्रुव छेत्रीज्यूलाई टाइफोइडले ग्रस्त हुनुभयो। अनि उहाँलाई हाम्रो यहाँ सदर अस्पतालबाट तल नर्थ बेङ्गल मेडिकल कलेजमा पठाइयो। अनि त्यही उहाँलाई पठाइएको 12 तारिक हो। अनि 12 तारिकको दिनै हामीले रिपोर्ट पायौँ हाम्रो ध्रुव छेत्रीको कि उहाँलाई नेगेटिभ भएको हामीले सूचना पायौँ। अनि त्यो लाग्दा अलिकति ढुक्क पनि लाग्यो। तर हामी अन्य नानी र अब उहाँ बोजू श्रीमती कमला छेत्रीप्रति अलिकति हामी डराइरहेको थियौँ के रिपोर्ट आउँछ भनेर। नभन्दा नभन्दै अब बेलुकी साँझ पख हामीले फेरि खबर पायौँ कि श्रीमती कमला छेत्रीलाई यो कोरोना पोजिटिभ टेस्टमा उहाँ पोजिटिभ भएको जानकारी पायौँ। जानकारी पाउँदा हामी एकपल्ट त आत्तियौँ, तर आत्तिँदै पनि मैले अब त्यो विशेष सूचना मेरो हाम्रो यहाँ सभापति श्री प्रकाश थापाज्यू अनि हाम्रो सदर वानको हाम्रो कोअर्डिनेटर हाम्रो सुरज शर्माज्यूलाई मैले यसको जानकारी गराएँ। अनि उहाँको परिवारको सदस्यहरूलाई पनि जानकारी गराए पश्चात हामीले कमला छेत्रीज्यूलाई राति नै यो हेल्थ डिपार्टमेन्टबाट उहाँले एम्बुलेन्स पठाउनु भएको थियो, उहाँलाई हामीले राति नै पठायौँ। तर हाम्रो अर्को एउटा समस्या के आइपरेको थियो भन्दाखेरि नानी चाहिँ के गर्नु, कारण नानी उहाँसँगै थियो। अनि नानीको रिपोर्ट हामीले पाउन सकेनौँ त्यो दिन। नपाउँदाखेरि हामीले यही सरसल्लाह गऱ्यौँ आपसमा कि, अनि हामीले यो डक्टरसित पनि सल्लाह गऱ्यौँ कि नानीको रिपोर्ट छैन, उहाँलाई तल पठाउन सकिँदैन। त्यसले गर्दाखेरि हामीले नानीलाई उहाँको फुपूसँग हामीले राख्यौँ अनि कमला छेत्रीलाई हामीले तल पठायौँ। पठाएपछि भोलिपल्ट फेरि हामीले लगत्तै जानकारी पायौँ कि नानीलाई पनि पोजिटिभ नै आएको छ भनेर। अनि त्यो गर्दा के गर्ने त भन्दाखेरि उहाँको फुपूसित हामीले लगाएर एम्बुलेन्समा तल सिलगढी पठायौँ है। उनीहरू जब तल सिलगढी जानुभयो त्यस समयमा हामीलाई एउटै चिन्ता थियो कि नानीलाई अब देखरेख चाहिँ कस्तो हुन्छ तल भन्ने। यसको निम्ति अब मैले हाम्रो सुरज शर्माज्यूसँग सम्पर्क गरेँ अनि उहाँले पूर्ण म बस्ने व्यवस्था मिलाइदिन्छु भनेर आश्वासन दिनुभयो। अनि साथै उहाँले एउटा अलग्गै कमरा गरिदिनु भयो डाक्टर च्याङ हस्पिटलमा। अनि त्यहाँ हामीले सुविस्तासँगै राख्यौँ। यसको निम्ति हामीलाई सायद माथि चेयरम्यान अनित थापाज्यूले पनि धेरै सहयोग पुर्याउनु भयो। उहाँले नानीको बस्ने व्यवस्था, नानीलाई खानेकुराको पूर्ण व्यवस्था उहाँले मिलाइदिनु भयो। यसको निम्ति हामी चेयरम्यान अनित थापाज्यूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। साथै हाम्रो जति पनि सिलगढीमा हाम्रो कार्यकर्ताहरू, हाम्रो भोलिन्टियरहरू हुनुहुन्छ, उहाँहरूले पनि धेरै सहयोग पुर्याउनु भयो। उहाँहरूलाई पनि हामी अति नै धन्यवादी छौँ उहाँहरूप्रति। साथै म अब हाम्रो धन्यवाद दिन्छु हाम्रो प्रत्येक गाउँको सदस्यहरू, उहाँहरूकोबाट पूर्ण हामीले सहयोग पायौँ। यस्तो बाक्लो गाउँमा पनि यो पोजिटिभ भन्दा सायद अरू जग्गा भए सायद आत्तिन्थ्यो आत्तिँदैन त्यो म भन्न सक्दिनँ, तर हामीले जुन प्रकारले यो गाउँमा हामीले पोजिटिभ भेटे तापनि प्रत्येक सदस्यहरूबाट हामीले जुन प्रकारको सहयोग प्राप्त गऱ्यौँ त्यसको निम्ति म अति नै हाम्रो सदस्यहरूप्रति अनि हाम्रो युवा भाइहरूप्रति पनि म अति नै आभारी छु। विशेष आज हामीले यो सबै पूर्ण यो जति पनि पोजिटिभ केसदेखि उहाँहरू हिजो मात्रै घर फर्किनुभयो कि उहाँहरूलाई अहिले नेगेटिभ छ भनेर। श्री ध्रुव छेत्रीज्यूको दुईपल्ट टेस्ट गरियो अनि कमला छेत्री विशेष यो पोजिटिभ केस आए पश्चात हामीलाई जिटिएबाट हामीले धेरै सहयोग प्राप्त गऱ्यौँ। हुन त हामीले जिटिएको अन्य पदाधिकारीहरूसँग हामीले सम्पर्क गर्न सकेनौँ, तर हामीले सम्पर्क गरेकोमा हाम्रो सुरज शर्माज्यूलाई नै हामीले सम्पर्क गऱ्यौँ अनि उहाँहरूले हामीलाई पूर्ण रूपले हामीलाई सहयोग पुर्याउनु भयो। जसरी नानीलाई तल राख्ने व्यवस्था गरिदिनु भयो, उहाँलाई नानीको खानेकुराहरूको पूर्ण व्यवस्था गरिदिनु भयो। अनि साथै ध्रुव छेत्रीज्यूलाई हामीले यहाँ घरमा ल्याउन सकेनौँ, कारण अन्य दुई घरको व्यक्तिहरू पनि प्राइमेरी कन्ट्याक्टमा आइसकेको थियो अनि उहाँहरूको टेस्ट रिपोर्ट नआउन्जेलसम्म हामीले श्री ध्रुव छेत्रीज्यूलाई हामीले घरमा ल्याउन सकेको थिएनौँ। अनि ध्रुव छेत्रीज्यूलाई पनि माथि पाइन्ट्री होटलमा राखिदिने पूर्ण व्यवस्था मिलाइदिनु भएकोमा हामी हाम्रो सुरज शर्माज्यूलाई हामी आन्तरिक हृदयबाट हामी धन्यवाद दिन्छौँ। अनि हाम्रो गाउँको सदस्यहरूलाई उहाँलाई खादा लगाएर अलिकति हामीलाई सम्मान गर्ने अवसर दिनुहोस् भन्ने म निवेदन गर्छु।
हुन त मैले त्यत्रो ठुलो काम केही गरेको छुइनँ खदा लाउनु पर्ने, र गाउँलेहरूले लगाइदिइहाले। र विशेष चाहिँ म गाउँलाई नै धन्यवाद दिन चाहन्छु, किनभने गाउँ बिचमा यस्तो बाक्लो गाउँ बिचमा पनि दुईवटा पोजिटिभ केस आउँदा पनि गाउँले सुझबुझ राखेर तालमेल राखेर यसरी राम्रोसँगले काम गरेर पूर्ण रूपले स्वस्थ नानी अनि उहाँको बोजू फर्किनु भयो गाउँमा। गाउँलेहरूले स्वागत गर्नुभयो। र सबैलाई यही मेसेज दिन चाहन्छु कि तपाईँहरूले सुझबुझ राखेर तालमेल राखेर नडराइकन, नडराइकन भन्नुको मतलब सतर्क भएर तपाईँहरू काम गर्नुहोस्। अहिले हामी गाउँघर के देख्दैछौँ भने दिल्लीबाट होस्, बम्बईबाट होस्, चाहे जहाँसुकैबाट होस्, बाहिरबाट आउने कसैलाई पनि गाउँभित्रै हुनु दिँदैन गाउँको मान्छेले। तर आज यस गाउँले फ्राइमल गाउँले जुन चाहिँ उदाहरण दिएको छ कि पोजिटिभ केस आउँदा पनि उहाँहरूले पूर्ण राम्रोसँगले ट्याकल गरेर उहाँलाई घर फर्काउनु भयो र सबैलाई धन्यवाद दिन चाहन्छु है। अनि यो फ्राइमलले जस्तो हाम्रो पहाडको सब प्रत्येक गाउँले सिकेर काम गरोस्। पोजिटिभ आउँदा पनि कसरी काम गर्नु सकिन्छ, कसरी च्यालेन्ज लिएर काम गर्नु सकिन्छ। अनि समाज भनेको चाहिँ प्रत्येक व्यक्तिको निम्ति दुःखमा काम लाग्ने चिज चाहिँ समाज हो है। सुखमा काम लाग्ने र दुःखमा काम लाग्ने समाजलाई चाहिँ समाज भनिँदैन। अनि यो समाजले चाहिँ साँच्ची नै सामाजिक काम गरेर राम्रो काम गरेको छ, त्यति म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दिजूको पनि दुईपल्ट टेस्ट भयो अनि नानीको चाहिँ तिनपल्ट टेस्ट गर्दाखेरि उहाँहरू पूर्ण रूपले अहिले नेगेटिभ आएको कारण उहाँहरूलाई हिजो डाक्टर च्याङको अस्पतालबाट यहाँ दार्जिलिङ पठाइयो। उहाँहरू बेलुकी 10:30मा यहाँ घरमा आइपुग्नुभयो। अनि यो सबै हामीले अहिले यो जति पनि समस्या त नभनौँ, यो उहाँहरू पोजिटिभ भेटे पश्चातमा हामीले के अनुभव बटुल्न सक्यौँ भन्दाखेरि सायद यो बिमारलाई हामीले अहिले जति एउटा ठुलो रूपले लिइराखेको छौँ सायद त्यति होइन होला। आज तपाईँहरूले देख्नुभयो नानी केवल 11 महिनाको मात्रै अनि नानीले यो भाइरससँग लडाइँ लडेर जितेर आज नेगेटिभ भएर घर फर्किए। यहाँबाट हामीले के प्रेरणा पाउँछौँ भन्दाखेरि हाम्रो सायद अन्य जो स्वस्थ व्यक्तिहरू छन् उहाँहरूले अवश्य नै हामीले यस भाइरससँग यसलाई हामीले जित्न सक्छौँ भन्ने म आशा राख्दछु। अनि अन्य हाम्रो दार्जिलिङवासीहरूलाई म यही निवेदन गर्न चाहन्छु कि हामीले यो भाइरससित एकदमै हामी डराएर होइन, यसलाई हामीले अलिकति निडर भएर योसँग सायद हामी लड्नुपर्छ होला आउने दिनहरूमा। हुन त आज अब हामी पहिले हामीले चाइनामा यस्तो भाइरस निस्क्यो भनेर हामीले सुनेको थियौँ, त्यस पश्चात इन्डियामा कतिपय व्यक्तिहरूलाई लाग्यो भनेर हामी डरायौँ त्यति बेला। अनि त्यस पश्चात हामीले कालिम्पोङमा पोजिटिभ केस आएको सुन्यौँ। अनि त्यस पश्चात सिलगढी यहाँ सोनादामा पनि केस सुन्यौँ। अनि अचानक हामीले मूल डाँडाको पनि एउटा केस सुन्यौँ। त्यसको लगत्तै केही दिनपछि आफ्नै गाउँमै यो पोजिटिभ केस सुन्यौँ। हुन त हामी आत्तियौँ, आत्तिए तापनि हामीले यसलाई अब एकदमै सोचबुझ गरेर हामीले यसलाई समाधान गर्ने हामीले प्रयास गऱ्यौँ। अनि यही हो, हामी अब हामीलाई कतिपय समस्याहरू पनि आइपर्यो, जस्तै कि हाम्रो जब पोजिटिभ केस निस्क्यो हाम्रो गाउँको सदस्यहरूलाई अन्य गाउँमा जान नदिने त्यो पनि हामीले सुन्न पायौँ। अन्य गाउँहरूले उहाँहरूकोमा जाने बाटोहरू बारिदिए। सायद मलाई लाग्छ आउने दिनहरूमा अझै यो सङ्क्रमण अझै हाम्रो गाउँघरमा बढेर जान्छ होला। हामी अहिले यति हामी ढुक्क छौँ कि उहाँहरू होम क्वारेन्टिनमा बस्नुभएकोले गर्दाखेरि अन्यसँग कोहीसँग सम्पर्क आउनुभएको थिएन। यसले गर्दा हामी अन्य कोही सदस्यहरू पनि यस भाइरसद्वारा सङ्क्रमित छैनौँ भन्ने हामी पूर्ण आश्वस्त छौँ। यसले हामी अन्य गाउँका सदस्यहरूलाई पनि यही जानकारी दिन चाहन्छौँ कि हामी पूर्ण रूपले स्वस्थ छौँ। सायद हामी भन्न सक्दैनौँ हामी बजार कहीँ जाँदाखेरि कहीँ सङ्क्रमित भएका छौँ कि त्यो त भन्न हामी कोहीले पनि सक्दैनौँ। तरै पनि तपाईँहरूले हाम्रो गाउँको सदस्यलाई अन्यथा नलिदिने अनि हाम्रो दुई पोजिटिभ भएको सदस्यहरू पूर्ण रूपले नेगेटिभ भएर आज घर फर्किएका छन्। अनि हुन त मैले भन्न चाहेको यो पनि होइन कि हामी यो भाइरससित नडराएर लापरवाही गर्नुपर्छ भन्ने पनि होइन। हामीले सावधानी, हामीले पूर्ण रूपले हामीले यसलाई सावधान भएर नै काम गर्नुपर्छ। तर सावधान हुँदाहुँदै पनि यदि सङ्क्रमित भएको खण्डमा सायद डराउन पर्ने पनि त्यस्तो कारण छैन भन्ने तपाईँहरूको च्यानलबाट म सबैलाई यो सूचित गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद, धन्यवाद छ सबैलाई, धन्यवाद।
तपाईँहरू के गर्नुहोस् त, माथि बहिनी तल बस्नुहोस् ल।
हुन्छ बहिनी, तलै
समाज पुरा सबैलाई धन्यवाद छ।
हुन्छ आन्टी, अब रेस्ट गर्नुहोस्।
हुन्छ sir, thank you so much.
ल हुन्छ।
ल केही छ भने फोन गर्नुहोस् मलाई फेरि, ल म हामी गरौँ।
हुन्छ, म फोन गर्छु। Thank you.